अब त मेरामा छराबा बर्खा लागो, आलुक सिजन हो, जता गो आलु भनौँला, जता गो आलु फलाफल यस्तान बिसरे मानेबटको जस्तो आलुन बिसरे। आज त रातमाटाक आलु पाथेक जस्तो खनिर लिर आएँ। अन्त सङ्ग्रात मसन्तमा अब खाने भाछ कि भासिना भने आग त बन्नोलले किरे गर्ने बन्नोलले मेट सक्दै खैचे कर लिर आएर लरादुई बोसो थो, बोसो झोरोरो गराएँ आगोमा, अन्त माथिबाट ट्याप ट्याप चुहाइदिएकौँ, यसो सिकारको गन्ध खलखल जाला भनिर। छोप कुट्ने कुरान कि भए न टिमर भनौँला, टिमर पनि कहाँ पाउला। वा सुको खोर्सान थो, हो त्यो खोर्सान ओखलमा भुकभुक कुटेँ, अन्त डोबिर खाने होला भनिर। चराने यो छोप खाने कुरान नाइ, घैलाम पोहोरमान त जम्बु हुन्थ्यो, लसुने साग हुन्थ्यो, पदिना हुन्थ्यो, जम्मै मासेने पालाल, जम्मै मेट्टिर। यो त केही जात छैन भनौँला। आज त एक छाक आलु खाने होला भने त के आलुक सिन लागेको थियो। अब त बर्खा लागो, जता गो आलु भनौँला, प्रशस्तै आलु फालाफाल छ। भर त बर्खा मासमा सङ्गिल धेरै खेत हुने त्यसै त्यसै मुरी मुरी फलान्छन् कन। त बिसरा दुईटा सुर्का थियो, अन्त त्यही दुईटा सुर्कामा अलिअलि क्वाप क्वाप बाँसोल क्वापिर गाल्दै थिएँ। साह्रै फलेको छ एक सरो, हेर त, डल्ला राम्रो भएको छ। सेन भड्डुम बसाले अन्त फेरि यहाँ मुनिहरू फोप्टान फेरि एउटा चिचाला काँक्रा फलेको छ। टिपेर लिएर आएँ, अन्त चटचट काटेर यहाँ छोपमा डोपेर खाने होला भनेर। छोप खाने कुरा कि भएको भएर के सङ्गीत घरमा प्रशस्तै टिमर छ, भरबाट त टिमर प्रशस्तै हुन्छ। मेरो त विषय ताउरन बाटो खन्ने भएर ढोडरले जम्मै उखेलेर फालिदियो बिसरे गोर्दिर भएको हो। जात छैन छोप खाने कुरा चराने त। आलु के साह्रो मिठो फक फक गर्ने भएको छ होस्। उडा टिमर भएको भए त डल्ला राम्रो हुन्थ्यो नि चराने। खै बिसरे सुको खोर्सान मात्रै। आलु खाने भए आऊ है राजा, रातमाटाक आलु हो र। ए, माथिबाट बोसो आगोमा झोरोरो बनाएर चुहाइदिएकौँ एकान्त। यसो नानीहरूले सिकारको गन्धले खलखल हाल्लान् भनेर।